आज हामी हजुरहरूलाई कान्छी औंला, जसलाई हामी कनिष्ठिका भनेर भन्छौँ, यो कनिष्ठिका वा कान्छी औंलाका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। तपाईलाई आश्चर्य लाग्ला, औंलाको लम्बाइ, औंलाको आकार, औंलाको स्वरूपले पनि व्यक्तिको स्वभाव बताउन सक्छ र? अवश्य पनि सक्छ। त्यसैले कान्छी औंलाको आकारका आधारमा, कान्छी औंलाको स्वरूपका आधारमा र यसका पर्वहरू जुन खण्डहरू छन्, यी खण्डहरूको आकार, बनावट, लम्बाइका आधारमा पनि व्यक्तिको भविष्य र व्यक्तिको व्यक्तित्वका बारेमा चर्चा गर्न सकिन्छ। तपाईको कान्छी औंलामा टुप्पाको भाग अधिक लामो छ भने तपाईप्रति मानिसको अत्यधिक आकर्षण हुन्छ। कान्छी औंलामा पनि तीनवटा पर्व हुन्छन्, तीनवटा खण्ड छन्। यी मध्ये माथिल्लो खण्ड लामो छ भने, यो माथिको खण्ड बढी लामो छ भनेदेखि तपाईको आकर्षण शक्ति बढी हुने भएकाले तपाईप्रति धेरै व्यक्तिहरू आकर्षित हुन सक्दछन्। तपाईको कुरा गर्ने तरिकाले पनि मानिसहरू अत्यन्तै प्रभावित हुन्छन् र तपाई आफै पनि मानिसलाई गहिराईमा लगेर जाँच्न सक्नुहुन्छ र आफूतिर निहित गर्न सक्ने सामर्थ्यता राख्नुहुन्छ। यसैगरी कान्छी औंलाको बीचको भाग टुप्पा र फेदको भागभन्दा लामो छ, जसलाई हामी यसरी चर्चा गर्न सक्छौँ। यो कान्छी औंलाको टुप्पाको भागभन्दा अथवा फेदको भागभन्दा यो बीचको भाग, जुन बीचको खण्ड छ, यो बीचको खण्ड अझ बढी लामो छ भनेदेखि त्यस्ता व्यक्तिहरू विशेष गरी अर्को व्यक्तिलाई उनीहरूले बढी ध्यान दिन्छन्, आफूभन्दा अन्य व्यक्तिलाई ध्यान दिन्छन्। त्यस्ता व्यक्तिहरू अलिक दुर्लभ हुन्छन्। विशेष गरी त्यस्ता व्यक्तिहरूको हेरचाह गर्ने शैली र उनीहरूको स्वरूपका बारेमा धेरै व्यक्तिलाई कम जानकारी हुने गर्दछ र विशेषतः त्यस्ता व्यक्तिहरूले आफ्ना बारेमा चर्चा, परिचर्चा, व्याख्या, विश्लेषण भन्दा अन्य व्यक्तिहरूका बारेमा र आफ्नै स्वरूपका बारेमा पनि बढी चर्चा गर्ने भएका कारण ती व्यक्तिहरू अलि फरक स्वभावका हुन्छन् भनेर चर्चा गरिएको पाइन्छ। यसै क्रममा कान्छी औंलाको फेदको भाग अथवा अन्तिमको भाग अलि बढी सानो छ, अलि बढी छोटो छ भनेदेखि ती व्यक्तिहरू सबैप्रति वफादार हुन्छन्। ती व्यक्तिहरूले गफ गाफ गर्न अत्यन्तै जानेका हुन्छन्, सबैलाई समन्वय गर्न सक्ने सामर्थ्यता राख्छन् र आफूतिर सबैलाई मोटिभेसन गर्न सक्ने र आकर्षण गर्न सक्ने सामर्थ्यता राख्ने पाइन्छ। यसैगरी समग्रतामा कान्छी औंला नै सानो छ वा कान्छी औंलाका सबै पर्वहरू, सबै खण्डहरू साना साना छन् भने यस्तो व्यक्तिहरू भिडमा डराउने हुन्छन्, सन्त्रस्त हुन्छन् र यिनीहरू व्यक्तिहरू भएको नभएको कसैलाई थाहै नहुन सक्छ। कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन्, उनीहरू लुप्त जस्तै हुन सक्छन्। यस्ता व्यक्तिहरू कम लोकप्रिय हुन्छन्, धेरै व्यक्तिहरूले उनीहरूलाई चिन्न सक्दैनन्। टुप्पो र फेदको भाग लामो अनि बीचको भाग छोटो छ भनेदेखि त्यस्तो व्यक्तिहरू अलि बढी जिद्दी पनि हुन्छन्। उनीहरू कुनै पनि किसिमको परिवर्तन गर्न मन पराउँदैनन्, यथास्थितिवादी हुन्छन्। त्यसैले हामीहरूले एउटा औंलाका खण्डहरूका आधारले पनि व्यक्तिको स्वभाव र व्यक्तिको भविष्य निर्धारण गर्न सकिन्छ। त्यसैले सामुद्रिक शास्त्र सबैभन्दा महत्त्वपूर्ण शास्त्र हो। यस्ता खालका सामग्रीहरू हजुरलाई हामीहरूले नियमित रूपले पस्कँदै जानेछौँ र तपाई आफ्नो घरमा आफै बसेर यी सामग्रीहरूलाई अध्ययन गरेर पनि आफ्नो हातका बारेमा र आफ्नो भविष्यका बारेमा जानकारी लिन सक्नुहुनेछ। धन्यवाद।